नेपालको ऐतिहासिक र धार्मिक आस्थाको केन्द्रमा रहेको इन्द्रजात्रा पर्व शनिबार मनाइएको छ। मुख्य गरी नेवार समुदायमा यस पर्वलाई विशेष उत्सवको रूपमा मनाउने गरिन्छ। इन्द्रजात्रा भाद्र शुक्ल द्वादशीदेखि आश्विन कृष्ण चतुर्थीका दिनसम्म मनाउने गरिन्छ।
नेपालको ऐतिहासिक महत्त्व बोकेको चाडहरूमध्ये इन्द्रजात्रा पनि एक हो। प्रत्येक वर्ष मनाइने यो पर्व झन्डै 8 दिन मनाउने गरिन्छ। वर्षा र सहकालका देवताका रूपमा मनाइने इन्द्रजात्रा चाडपर्व कसरी मनाइन्छ, यसको ऐतिहासिक महत्त्व के छ र आम नागरिक के भन्छन्?
त्यतिखेर चाहिँ हाम्रो राजा मल्ल राजाहरूको पालामा तुलजा भगवतीलाई पासा खेल्ने गर्थे। त्यो पासा खेल्ने क्रममा चाहिँ नि राजाले त्यो देवीको हात देख्नु पुगेको छैन। हात देखिसकेपछि उहाँले चाहिँ अब हातै यति राम्रो, अनुहार त कति राम्रो होला भनेर उहाँले त्यो मनसायले अब मनले हेरेको भएको हुनाले त्यसपछि भगवान् माताले त्यो भवानी माताले थाहा पाएर उहाँलाई चाहिँ नि के भनेछ भन्दाखेरि अब म जीवित देवता भएर चाहिँ तिमीसँग म रहन सक्दिनँ, अब बालक कन्याकोमा म बास बसेर यो इन्द्रजात्रा पर्व मनाउने गर्नुपर्छ भनेर उहाँले आदेश गर्नुभयो। त्यो पछि त्यहाँबाट माता अन्तर्ध्यान भएपछि अनि राजाले एउटा सानो बालकलाई बालिकालाई ल्याएर आएर यहाँ पूजा गर्ने चलन गरेर इन्द्रजात्रा सुरु भएको यसरी हो।
यो इन्द्रजात्राको विशेष भनौँ न, आज इन्द्रजात्राको विशेष चाडमा चाहिँ हामीले यो समय बजी राखेर होइन, इन्द्र भगवानको प्रसादको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अब सबै महानुभावहरू भक्तजनहरूलाई चाहिँ
इन्द्रजात्रामा के के गरेर मनाइन्छ नि? यो इन्द्रजात्रा के के गर्नुपर्छ यसमा?
इन्द्रजात्रामा चाहिँ अब हाम्रो इन्द्रजात्रामा मेन कुरा समय बजी हो होइन। हाम्रो समय बजी चाहिँ इन्द्र भगवानको चाहिँ मेन प्रसाद नै यही हो र हाम्रो यसमा चाहिँ अब लाखेदेखि लिएर।
इन्द्रजात्रा भनेको चाहिँ अब यो अहिलेको भन्नलाई चाहिँ इन्द्रजात्रा भनिरहेको छ। अब यता हेर्दाखेरि चाहिँ अब जात्रामा त इन्द्रको जात्रा त देखिँदैन। हाम्रो यो अब कुमारी गणेश र भैरवको जात्रा हुन्छ होइन। अब तैपनि अब इन्द्रको जात्रा भने अब त्यो बेला चाहिँ इन्द्रलाई बाँडेर घुमाएको रहेछ चोर भनेर होइन। त्यस कारणले इन्द्र जात्रा भनेको रहेछ। खासै गरी अब तपाईँले यहाँ अब जहाँ जहाँ हाम्रो यो ठुल्ठुलो अब मचान बनाएर इन्द्र राखेको हुन्छ, त्यहाँ चाहिँ बाँधेर राखेको हुन्छ। त्यो काठमाडौँभरि त्यो इन्द्रको राखेको पनि हुन्छ, तर सबै ठाउँमा चाहिँ बाँधेर राखेको हुन्छ। त्यो चाहिँ इन्द्रलाई बाँधेको चिज देखाएको थियो है। अब
यो दसैँ तिहार पछिको सबभन्दा ठुलो मुख्य चाडको रूपमा मैले पाएँ। यसमा चाहिँ कुमारी, भैरव, गणेशको पूजा गर्ने र त्यो रथ चाहिँ यो परिक्रमा गर्ने। आज चाहिँ यो बसन्तपुरमा मात्रै परिक्रमा गर्ने छैन, अरू दिनमा चाहिँ असनबाट परिक्रमा गर्ने, अनि अर्को दिन चाहिँ फेरि यता लगनतिर लगेर परिक्रमा गर्ने र अर्को दिन फेरि किलागलबाट परिक्रमा गरेर बसन्तपुर ल्याएर टुङ्गाउने। त्यसरी।
धन्यवाद अङ्कल, राम्रो ज्ञान रहेछ हजुरलाई।
यो चाहिँ इन्द्र भगवान्लाई मनाइन्छ अनि के अरे प्रताप मल्लको पारामा देखि मनाइन्छ। 8 दिन हुन्छ यो जात्रा चाहिँ।
नेवारीहरूले मनाउँछ यो जात्रा।
वर्षा र सहकालका देवताका रूपमा मनाइने इन्द्रजात्रा पर्व नेपालको एक ऐतिहासिक पर्व हो। विशेष त नेवारी समुदायमा यो पर्वलाई विशेष रूपमा मनाउने गरिन्छ। तर बिस्तारै नयाँ पुस्ता आएसँगै यस्ता पर्वहरू लोप हुन थालेका छन्। यस्ता पर्वलाई संरक्षण र जगेर्ना गर्न सम्पूर्ण समुदाय र राज्य गम्भीर भएर लाग्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा, काठमाडौँ।